नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, यति बेला टेलिभिजन हेर्दै बसिराख्नु भएको छ र सँगसँगै वर्ल्ड कप क्रिकेट बङ्गलादेश र नेपालको गेम पनि खेल हेरेर बसिराख्नु भएको छ। जसरी पहिलो इनिङमा नेपालले आफ्नो बलिङको कौशलता देखायो, 106 रनमा बङ्गलादेशलाई 20 ओभर पनि खेल्न दिएन। अहिले दोस्रो इनिङ नेपालले त्यसको रनको पिछा गरिराखेको छ। पछिल्लो समयमा 5 विकेट झरिसकेको छ। 11-12 ओभरको 13 ओभरको खेल छ, 55 रन बनेको अवस्था छ। अब धेरै रन त बाँकी छैन। क्रिजमा अहिलेसम्म हेर्दाखेरि सामान्य खेलाडीहरू चाहिँ दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल खेलिराखेका छन्। आशा गरौँ यो म्याच नेपालले जितोस्। यो सँगसँगै आज म विशेष गरेर नेपालको राजनैतिक अवस्था, नेपालको राजनीतिक बजारमा दलहरूले देखाएको भूमिका, सरकारमा सहभागिता रहेका दलहरूको भूमिका र प्रतिपक्षको भूमिका, सँगसँगै छिमेकी देश भारतमा भर्खरै सम्पन्न लोकसभा निर्वाचनपछि तेस्रो कार्यकालका लागि शपथ लिएका मोदी र नेपालप्रति अब भारतको दृष्टिकोणको बारेमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ विश्लेषक डाक्टर ज्ञान बस्नेत। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
हस्, नमस्कार, धन्यवाद। एकदम ठिक छु, चलिरहेछ।
अब म तपाईँलाई फ्याट्टै यो पहिला सरकारकै कुरा गरौँ।
हजुर
सत्तासीन नयाँ समीकरणको फागुन 21 पछिको नयाँ समीकरणका
हजुर हजुर
दलहरूले यो सत्ता, यो सरकारले बजेट ल्यायो जेठ 15मा, 1 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्यो।
हजुर
तर बजेट आइसकेपछि यो समीकरणभित्र रहेको चाहे त्यो नेकपा एमाले होस्, अन्य दलहरू हुन्, बजेटप्रति त्यति सन्तुष्ट छैनन्, आपत्ति जनाइराखेका छन्। यसले के सङ्केत गर्छ सरकारका बारेमा, सत्ताका बारेमा?
अब यो एक किसिमको अब भित्रभित्रै अब तिक्तता पक्कै पनि छ होइन। अब यो अब गठबन्धन पनि होइन, यो चाहिँ समीकरण हो।
समीकरण हो।
अब यसो साथीहरू एक ठाउँमा आएर होइन, अब पुरानो चाहिँ अब सत्तालाई अब चलिरहेको एउटा सत्तालाई ढालेर होइन, अब त्यसमा चाहिँ अब आएको कुराहरू हो। अब प्रधानमन्त्री एउटै व्यक्ति हुनुहुन्छ, फेरि पुरानैबाट फेरि नयाँमा चाहिँ अब आउनुभयो। प्रधानमन्त्री चेन्ज भएको होइन नि, होइन, दलहरू चाहिँ अब परिवर्तन भएको हो। र पक्कै पनि भित्र अब त्यसमा केही अब टसल होला होइन, अब त्यहाँ अब कन्फ्लिक्ट, अब प्रचण्डले पनि पटक पटक यो कुरा चाहिँ स्वीकार्नु भएको छ, काम गर्नु अप्ठ्यारो भयो होइन। अब अहिलेको अब यो बालकोटबाटै चल्ने जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि होइन। उहाँको अनुसार अब गएन भने खड्गप्रसाद ओली अथवा एमालेको अनुसार चलेन अब भने यतापट्टि अब होइन, अब त्यो खालको परिवेशहरू पनि छन्। अब तर बजेटको कुरामा चाहिँ खासै त्यसमा अब यो बजेट त अब इतिहासमै अब अहिलेसम्म कुनै पनि बजेट समावेशी अब भन्ने कुरादेखि लिएर अब त्यस्तो कुनै पनि छैन अहिलेसम्म होइन। 62-63बाट अहिलेसम्म हेर्ने हो भने त्यो के छ र बजेटमा त?
विश्लेषकहरूले प्रतिपक्षले भनेको आधारमा सत्ता पक्षको एमाले के भन्छ भने लोकतन्त्र गणतन्त्र भनेको त अझै यसलाई उत्कृष्ट गराउन सकिन्छ, यो भएन भन्न त पाउनु पर्यो नि, हरेक चिजको समर्थन त हुँदैन भन्नुहुन्छ उहाँहरू।
हजुर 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 सकिन्छ, हुँदैन, हजुर हजुर
भन्न खोजेको बजेट नराम्रो होइन, अझै उत्कृष्ट हुन्थ्यो, हामीसँग अझै राम्रोसँग छलफल भएन, यति कुरा त भन्न पाउनु पर्यो नि।
हजुर हजुर होइन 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 होइन, यसो हुँदैन, यसले छैन छैन, त्यो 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 त पक्कै पनि छैन।
यसले चाहिँ समीकरण फेरबदल हुने, सरकार ढल्ने भन्ने चाहिँ हुँदैन भन्नुहुन्छ कि उहाँहरू?
तिक्तता चाहिँ पक्कै हो। अब आफ्नै सांसदहरूलाई चाहिँ अब खड्गप्रसाद ओली अब एमालेको अध्यक्षले त्यसको विरुद्धमा चाहिँ अब टिका टिप्पणी गर्न लाउनु जो संसदमा पनि उठाइरहेको अवस्था छ, उहाँकै आदि निर्देशनमा त्यो भएको, उहाँले पनि बोलिरहनु भएको छ, हामीलाई सोधिएन भन्ने कुराहरू छ होइन। अब अहिलेको सत्ताको अब सबैभन्दा ठुलो अब टेको अब उहाँरै हुन्छ भनिसकेपछि उहाँहरूले पनि त आफ्नो भैँसा खोज्नु पऱ्यो, इनपुट दिनु पऱ्यो, सारा कुराहरू छन् होइन। अब एकलौटी गरेर त पक्कै पनि यो आएको होइन होला। तर पनि अब बजेटमा के छ भन्दाखेरि अहिलेसम्म अब त्यो बजेट अघि मैले भने जस्तो यो उस्तै एउटा निरन्तर एउटा झारा टार्ने काम मात्रै भएको छ यसमा चाहिँ। अब राज्यको यो पार्टीलाई सोधिरहनु पर्ने अथवा चाहिँ यो बजेट भनेको त राष्ट्रिय आवश्यकता के हो होइन, हाम्रो हैसियत के हो, के चाहन्छौँ हामी होइन। अब कृषि भनौँ, अब कृषि सम्बन्धी कुराहरू छन्, अब यसमा के हुने होइन, यो राष्ट्रको मूलनीति के हो त, संविधान कानुनले के भन्छ, समावेशिता कति हुने, संविधानले के भन्छ, अब समाजवादतर्फ उन्मुख भन्छ हाम्रो मुलुकलाई होइन। भनेपछि के हो त हाम्रो उद्देश्य? आर्थिक रूपान्तरण कसरी गर्ने, सामाजिक एउटा समावेशिताको कुरा सारा कुराहरू छन्, दलित वर्गदेखि लिएर अब तल्लो लेभलको मान्छेले कसरी उत्थान गर्ने, 60 लाखभन्दा बेसी मान्छेहरू चाहिँ अब उता चाहिँ अब विदेशमा चाहिँ अब काम गर्नुपर्ने अवस्था राख्छ रोजीरोटीको लागि, रेमिटेन्सबाट मुलुक चलेको वर्षौँ भइसक्यो होइन। अब यस्तो यस्तो कुराहरूलाई कति एड्रेस गरेको छ भन्ने हिसाब किताबले हेर्ने हो। अब मूलनीति अनुसार चाहिँ निर्देशित हुनु पऱ्यो कि हाम्रो यो अब समाज संविधान कानुन अथवा चाहिँ हाम्रो आवश्यकता के हो, अब त्यो आइडेन्टिफाई गर्नु पऱ्यो।
मूलनीति भनेको त समाजवाद उन्मुख, समाजवाद उन्मुख।
अब यसमा चाहिँ अब एमालेलाई सोधिएन अथवा चाहिँ यो घटकलाई सोधिएन भन्ने कुराको कुनै तुक त छ जस्तो मलाई लाग्दैन होइन।
सत्तामा बसेर सोधिएन, छलफल गरिएन भन्नु एमालेको कुरालाई कसरी बुझौँ?
एकदम त्यो त डरलाग्दो परिवेश हो। त्यो अब एउटा त्यो एउटा अब न्यु खोज्ने परिपाटी हो, त्यो लाजमर्दो कुरा हो, न्यु खोज्ने परिपाटी हो होइन। त त्यो भनेको त एउटा सामूहिक डिसिजन हो नि त होइन। जसरी आयो नि त्यो त पक्कै न पक्कै केही भित्र सहमति भयो होला, उहाँहरूको अब भेटघाट पनि भइ नै रहन्छ, सारा कुराहरू छ, सत्ता चलाउनु भएको छ, त्यो एउटा न्यु खोज्ने होइन, एउटा चाहिँ खोट देखाउने परिपाटी र जुन आरोप प्रत्यारोपको जुन गर्ने हाम्रो जुन परिवेश छ अब त्योभन्दा चाहिँ माथि नउठेको अवस्था हो।
है, प्रतिपक्षले आरोप गर्नु एउटा पाटो भयो, आरोप प्रत्यारोप गर्नु एउटा पाटो भयो, तर सत्तासीन दलबाटै यो किसिमको अभिव्यक्ति आउनुलाई समीकरणको भविष्यसँग जोडेर विश्लेषण गर्दा कसरी गरौँ?
हजुर। अब यो त्यति चाहिँ नभइहाल्ला होइन, किनकि अब त्यति अब यो हाम्रो इच्छाले बनेको यो समीकरण पनि होइन होइन। अब हामीले पटक पटक यो कुरा पहिला मैले भनेको छ, अब यो भनेको अब यो होइन एक किसिमको अब प्लटिङ नै हो यो होइन। अनि त्यसो हुँदाखेरि अब हाम्रो उहाँहरूको इच्छाले पनि चल्ने होइन। अनि अब मलाई यस्तो लाग्छ अब यही कुराले गर्दाखेरि खटपट भएर अब सत्तै ढलिहाल्ने कुरा छैन। जस्तो अब यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीहरूले अब कथाङ्कालले अब त्यसरी बाहिरिने कुराहरू गर्यो, सबैभन्दा ठुलो टेको त उनीहरू हो नि त सत्ताको होइन। उनीहरूले अब हो त केही अब डिसिजन गरिहालेको अवस्थामा चाहिँ सत्ता ढल्ने अवस्था आयो होइन भने यही अवस्थामा चाहिँ अब एमाले अब सत्ता छोड्छ अथवा यो चाहिँ टुटेर जान्छ एउटा बजेटको कारणले भन्ने चाहिँ मलाई लाग्दैन। अब बजेटको कुरामा चाहिँ अघि मैले भने जस्तो हामीलाई अहिले हाम्रो आवश्यकताले कति एड्रेस गरौँ भन्ने किसिमले गर्नुपर्छ। अब त्यो केही पनि गरेको छैन। असारे विकास यथावत छ। अहिले बाटोमा म आउँदाखेरि यहाँ आइरहँदाखेरि पनि चाहिँ 10 ठाउँमा बाटोहरू भत्केको सारा होइन, वर्षभरि सुतेर बस्ने, अनि अब जेठ असार लागिसकेपछि बाटो फुटाउन थाल्ने, त्यस पछाडि अब त असारे विकास भन्छ नि, अब हो त्यो कन्सेप्टबाट चाहिँ हामी चाहिँ अब अगाडि नबढेको अवस्था। यसमा कृषकहरूको आवश्यकताको कुरा, उद्योगीकरणको कुराहरू छन्, मान्छेले खानु नपाएको अवस्थाहरू छ होइन, रेमिटेन्सले मुलुक चलेको अघि मैले भने त्यो कुराहरू अब कतै पनि त्यो देखिँदैन होइन बजेटमा। अनि हजुर हजुर
ओके, यो बजेटको एउटा पाटो भयो, ठिक छ। खैर, यसैका कारण, बजेटकै कारण असन्तुष्टि जनाउँदैमा समीकरण भत्किन्छ, भत्किहाल्छ भन्ने त्यो दिवा सपना नदेखे भयो।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, होइन त्यो भत्किँदैन त्यो मेरो विचारमा।
त्यसो भए सत्ताभित्रका दलहरूको यो पछिल्लो समयका जुन असन्तुष्टि छ नि, यो असन्तुष्टिसँगै सरकारको पर्फर्मेन्सको विषय 100 दिन त मनाइसकेको छ, 100 दिन त मनाइसकेको छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब पर्फर्मेन्स भनेको अब आफ्नो तरिकाले उहाँहरूले त अब दुनियाँ फुलबुट्टा भरेर चाहिँ अब त्यो किसिमको अब प्रस्तुत गर्ने चाहिँ गरिरहेको छ। गृहमन्त्रीले पनि त्यो आफ्नो कुराहरू राख्नुभयो होइन। अब उहाँले त बोल्नुभयो कि बदमासी नगर्नु पनि विकास हो अथवा चाहिँ राम्रो होइन, त्यो अब त्यो एउटा शब्द बोल्नु भएको छ उहाँले होइन। नराम्रो गर्नु पनि अब एउटा चाहिँ आधार हो, त्यो चाहिँ त्यसलाई राम्रो मान्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो होइन। अब यस्तै किसिमको छ र अब खासै त्यो खालको के भयो र यहाँ होइन। अब दण्डहीनताको अवस्था उस्तै उस्तै छ, मान्छेले खानु पाएको छैन, बेरोजगारको कुराहरू भयावह अवस्था छ होइन। अब यो यहाँ न्याय भन्ने कुरा मरिसकेको अवस्था छ, भ्रष्टाचार अब ठुल्ठुला फाइलहरू खोल्ने, ठुला माछाहरू पक्रिने भन्ने कुराहरू सारा कुराहरू उहाँहरूले गर्नुभयो। अब त्यो कतै त्यो देखिएन हामीले, बरु चाहिँ यसो झारा टार्ने काम भयो होइन। अब अदालतबाट चाहिँ क्लिन चिट निकाल्नेदेखि लिएर अब धरोटीमा छोड्ने सारा कुराहरू होइन। अब यो यसले काम नगरेको अवस्था र कुनै पनि डेलिभरी छैन। एउटा सत्ता चाहिन्छ, सरकार एउटा कन्टिन्युटी हुनुपर्छ है, त्यो चाहिँ सरकारविहीन चाहिँ राज्य चल्दैन भन्ने कुरालाई चाहिँ फिलअप गरेको छ पक्कै पनि। सरकार छ है एउटा भन्ने नामको चाहिँ पक्कै पनि छ, तर अब जनजीविकाको कुरादेखि लिएर हामीले त्यसरी हेर्ने हो नि त, कति हामी चाहिँ अपलिफ्ट कति भयो त होइन, अब विकास कति भयो अथवा चाहिँ जनताको सुख सुविधा अथवा चाहिँ अब दिन दैनिकीमा के परिवर्तन आयो त भन्ने चाहिँ अब त्यो कोडबाट हामीले त हेर्ने हो होइन। अब त्यो कतैबाट पनि केही पनि भएको छैन। अहिले पनि 4-5 हजार मान्छे चाहिँ अब एयरपोर्टबाट चाहिँ लाइन लागेको कुरा छँदैछ भनेपछि के भयो र? छँदै छैन, छैन।
अब त्यसो भए मलाई बताइदिनुहोस्, एमाले बजेटप्रति असन्तुष्टि जनायो, रासोपाका मन्त्रीहरू नेताहरू भन्छन् हामी गोजीमा राजीनामा बोकेर हिँडिराखेका छौँ, होइन?
हजुर
हिजो मात्रै राज्य व्यवस्था समितिमा बैठकै बहिष्कार गर्यो रासोपाले, होइन?
हजुर हजुर
विषय अब यसलाई हेर्दाखेरि एमालेको त्यस्तो, राप्रपाको त्यस्तो हुँदाखेरि या यो सरकारको भविष्य छैन भनेर प्रतिपक्ष त खुसी छ, केही विश्लेषकहरूले पनि अब सरकार धेरै दिन टिक्दैन पनि भन्छन्।
हजुर हजुर।
तपाईँलाई के लाग्छ?
अब त्यही त अघि मैले भने जस्तो जुन बजेटको कुरामा एमाले असन्तुष्टि जनाउँदैखेरि सत्ता ढलिने कुरा छैन, बल्ल बल्ल उहाँहरूले पाएको सत्ता हो त्यो होइन, सत्ताखोर हो नि त सबैजना। बल्ल बल्ल 15-16 महिना पछाडि अब दुनियाँ चाहिँ अब तिकडम गरेर सारा गरेर चलिरहेकोले भत्काएर अब एमाले अब अहिले सत्ता चाहिँ चलाउनु पाएको अवस्था छ। उहाँहरूको कारणले त छोड्ने कुरा पनि छैन, एउटा न्यु खोज्ने अथवा चाहिँ आरोप प्रत्यारोपको एउटा चाहिँ यो निरन्तरता हो भनेर मैले भनिहालेँ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब त्यो खालको चाहिँ निर्णय गऱ्यो भने चाहिँ होइन, अब सत्ता यो तासो घर त ढलि नै हाल्छ, स्पष्ट छ त्यो कुराहरू। सबैभन्दा ठुलो टेको भनेको 21 सिट बसेर बोकेर बसेको राष्ट्रिय स्वतन्त्र पार्टी अब रविकै पार्टी हो नि त होइन। भनेपछि त्यही हुनाले त ससारा चाहिँ अब त्यस्तो तिकडम भयो, सहकारीमा चाहिँ जोगाउनु पर्ने, कारवाही नहुनु पर्ने, छानबिन समिति बन्नु नपर्ने कुराहरू अब होइन, क्लिन चिट दिने कामहरू महाधिवक्तादेखि लिएर आइजिपी प्रधानमन्त्री र अब खड्गप्रसाद ओलीहरूले समेत यो रवि क्लिन है, यो चाहिँ पर्दैन भनेर चाहिँ त्यत्रो ठुलो मथापछि भइसकेपछि मात्रै समिति गठन भएको होइन त। त्यसको कारण रविलाई जोगाउनु त होइन होइन, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोगाउनु त होइन, त्यो त उहाँहरूको आफ्नै किसिमको स्वार्थ थियो, किनकि तासो घर ढल्थ्यो, सत्ताको सबैभन्दा ठुलो टेकु होइन, अब बैशाखी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी थियो, त्यस कारणले त उहाँहरूले गर्नुभयो, त्यस्तो तिकडम गर्नुभयो। समिति पनि नाटकै भए पनि बनेको अवस्था छ होइन, अब काम पनि गर्ला भविष्य बाटोमा आश गरौँ होइन। तर अहिले जुन अब राजीनामाको चाहिँ अब कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ, अब त्यो पनि अब यो बेमौसमी बाजा जस्तो होइन। सबैभन्दा पहिलो कुरा त हामीले पटक पटक भनेको कि सत्तामा चाहिँ जाने म्यान्डेट होइन है राष्ट्रिय स्वतन्त्र पार्टीको, बाहिर बस्छ साथी हो होइन। अब जनमत बनाऊ, जनतामा जाऊ, एउटा खुङ्खार एउटा चाहिँ भनौँ न चाहिँ कन्स्ट्रक्टिभ एउटा चाहिँ प्रतिपक्षको हैसियतमा चाहिँ काम गर भनेर चाहिँ हामीले पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीले त भनेकै हो नि, त्यो त हाम्रो सुझाव त्यही त थियो नि होइन। फेरि पटक पटक अब सत्तामा गएर चाहिँ गल्ती गरेको अवस्था हो। अब मलाई के लाग्छ भने नि, अब यति ठुलो दलदलमा फसिसकेको अवस्था छ राष्ट्रिय स्वतन्त्र पार्टी, विभिन्न कारणले गर्दाखेरि फसिसक्यो नि त होइन। अब पुरानोभन्दा कुनै अब चाहिँ फरक नदेखेको, अझ चाहिँ पुरानो बिग्रिनुलाई 35 वर्ष लाग्यो, उनीहरू त अब यो चाहिँ स्थापना भएको 2.5-2 वर्ष अथवा एकै वर्षमा चाहिँ अब त्यो धुलिसात भएको अवस्था छ अहिले। जुन खालको क्रेज थियो, जुन खालको होप थियो जनतामा, त्यो खालको कतैबाट पनि नदेखिने अवस्था भयो होइन। त्यसो हुँदा अब राजीनामा दिए पनि नदिए पनि अथवा सत्ता छोडे पनि नछोडे पनि नेपाली जनतालाई अथवा चाहिँ यहाँको चाहिँ सिस्टममा कुनै फरक पर्छ भन्ने मलाई लाग्दैन। अब चाहिँ उहाँहरूको व्यक्तिगत पार्टी पनि एउटा व्यक्ति हो, कानुनी व्यक्ति हो नि त होइन। पार्टीलाई पनि र रवि लामिछाने उहाँ आफैलाई पनि राजीनामा दिए पनि नदिए पनि अथवा चाहिँ सरकारको चाहिँ दिइरहेको चाहिँ समर्थन फिर्ता गरे पनि कुनै फरक पर्दैन, उहाँहरूलाई त्यो घाटै हुन्छ। त्यो सरकार छोडे पनि घाटा नै पर्छ, किनकि सकेन, किन गयो त हिजो हामीले नजाऊ भनेको थियो, के गर्यौ त भन्ने प्रश्न छँदैछ होइन। अनि त्यो अर्थमा अब एक किसिमको धम्कीको रूपमा पनि अब केही कुराहरू देखिन्छ, त्यो कुरा चाहिँ होइन। पटक पटक हामीले चाहिँ राजीनामा खल्तीमै बोकेर हिँडेका छौँ, जतिखेर पनि बाहिर हिँड्न सक्छौँ भनेको एक किसिमको त्यो भित्र चाहिँ अब टसलको कुरा पनि होला होइन।
त्यसभित्रको भित्री कुरो तपाईँले के बुझ्नु भएको छ?
हजुर
हामीले राजीनामा बोकेर हिँडेका छौँ,
हिँडेको छौँ। हजुर हजुर।
अब सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्नुपर्ने बेला आएको छ।
अब त्यो चाहिँ अब यसको भित्री कुरा चाहिँ पार्टीभित्रको टसल हो होइन। पार्टीभित्र रवि लामिछाने सत्तै छोड्न नचाहने अब होइन, जसरी अब माओवादी केन्द्र अब कब्जा प्रचण्डले कब्जा गरेको, एमाले अब खड्गप्रसाद ओलीको कब्जा होइन, यता कङ्ग्रेस अब शेरबहादुरको कब्जा थियो त हुने किसिमको गुटकै कुरा गर्ने हो भने त्यही हिसाबले इन्टरनल डेमोक्रेसी त पुरानो पार्टीमा छँदै छैन। अहिलेको नयाँ पार्टी भन्ने अब जो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि इन्टरनल डेमोक्रेसी छैन, रवि लामिछानेको डिक्टेटरसिप चल्छ त्यहाँ होइन। मैले स्थापना गरेको पार्टी हो, म अनुसार चल्नुपर्छ भन्ने त्यो खालको छ। अनि त्यसो हुँदा त्यहाँभित्र पनि एक किसिमको उकुस अनि टसल उकुस मुकुस भएर बसेका छन् साथीहरू, त्यहाँका केही राम्रा मान्छेहरू पनि छन् कि कहिलेसम्म खेपिरहने यो खालको चाहिँ अब पेलाइ भन्ने किसिमको परेको छ।
टसल।
र अब रवि लामिछाने सत्ताबाट बाहिर जान चाहिँ गृहमन्त्रीमा छोड्न चाहनुहुन्न, किनकि उहाँको आफ्नै पर्सनल फ्यामिली अथवा व्यक्तिगत बाध्यताहरू छन्, त्यो हामीले बुझेको छ त्यो कुराहरू होइन। सत्ताबाट बाहिर जाने बित्तिकै फेरि अब अर्कै कुराहरू आउँछ, यहाँ त मुद्दामाथि मुद्दा छ, दलदलमा फसेको मैले अघि भने नि त 5-7वटा मुद्दाहरू चाहिँ एकदम पेन्डिङमा छ, अनुसन्धान भइरहेको छ, समिति बनेको छ, समिति संसदीय समिति देखावटी नै भए पनि बनेको छ नि त। भोलि त्यसलाई हामी न्यायिक समितिमा चाहिँ अब ट्रान्सलेट गर्न सक्छौँ। कानुन त कानुनको हात त एकदम लामो हुन्छ भन्ने कुरा छ, उहाँले त्यो कुरा नबुझ्ने कुरा भएन होइन। अनि सत्ता छोड्नुलाई पनि उहाँलाई अप्ठ्यारो छ, किनकि भोलिभित्र पुरै हाल्छन् कि होइन। अहिले आफूले यसो कन्ट्रोल गर्नु पाइएको छ, आदेश गर्नु पाइएको छ, अब प्रमाणहरू लुकाउनु पाइएको छ होइन, प्रभाव पार्न पाइएको छ, त्यो कुरा छ, त्यो उहाँको आफ्नै बाध्यता छ। र अरू अब साथीहरू भनेको अब यसको यिनको पेलाई कहिलेसम्म खाइरहने होइन। एउटा व्यक्तिको कारणले गर्दाखेरि हामी सबै सती जानुपर्ने हो कि, पार्टी नै सती जाने हो कि होइन। यत्रो बदनामी भइसक्यो, भन्ने हिसाब किताबले अब त्यहाँ किसिमको त्यो चाहिँ अब टसलको चाहिँ अब त्यो आउटकम हो। अब होइन, अब
पार्टीको आन्तरिक जीवनभित्रको टसल बाहिर देखियो एउटा पाटो।
त्यो बाहिर हजुर हजुर
ओके, तपाईँले भने जस्तो सत्ता समीकरण एउटा भयो, फागुन 21 मा फेरबदल भयो, उलट फेर भयो।
हजुर हजुर हजुर
र अहिले पछिल्लो समय नेपाली कङ्ग्रेस जो अहिले प्रतिपक्षको भूमिकामा छ, यसको भूमिकालाई तपाईँले कसरी विश्लेषण गरिराख्नु भएको छ? भन्नाले प्रतिपक्ष भनेको त वेटिङ गभर्मेन्ट हो होइन,
एकदम एकदम
सत्ता पक्षको जाने बित्तिकै प्रतिपक्ष आउने सम्भावना प्रबल हुन्छ। तर जुन भित्रको संसदीय अभ्यासमा र अङ्कगणितीय हिसाबमा जसरी प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिका अहिले देखिन्छ फागुन 21 पछि, यसलाई कसरी विश्लेषण गर्ने?
हजुर। अब सत्ताकै गन्ध आउँछ त्यहाँ पनि, गन्ध त सत्ता हो, एकदमै अब चाहिँ सत्ता अचानक गुम्नु पर्यो होइन। अब सहकार्य गरेको सहपाठी भनौँ न प्रचण्ड होइन, माओवादी केन्द्र चुनाव पनि सँगै लडेको, त्यस पछाडि सँगै सत्ता पनि खाँदै आएको र अब एकदमै अब शेरबहादुर देउवा प्राइम मिनिस्टर हुने बाटोमा चाहिँ एकदम कुरेर ढुकेर बसेको अवस्थामा फ्याट्टै यो किसिमले चाहिँ अचानक अनएक्सपेक्टेड ढङ्गले चाहिँ आएको, सुईको समेत नपाएको उहाँहरूले कति कमजोर संयन्त्र रहेछ उहाँहरूको चाहिँ भन्ने किसिमको पनि कुरा आयो नि त। सुईको समेत नपाएको रातारात चाहिँ अब त्यो खालको समीकरण चेन्ज भएपछि अब त्यहाँको माथिको इस्टाब्लिसमेन्ट होइन, अब लिडरसिपहरू जुन छ नि उहाँहरूमा चाहिँ एकदम सातो गएको अथवा चाहिँ आत्तिएको अवस्था होइन, रिसाएको अवस्था होइन, अब त्यसैको प्रतिशोध र चाहिँ प्रतिफल जस्तो पनि देखिन्छ हेर्दाखेरि। तर एउटा अब प्रतिपक्षीले जुन अब उठाइरहेको छ कुराहरू होइन, गिरिबन्धु टी सर्टको कुरादेखि लिएर अब यो कुराहरू अब सबैले त उठाउनै पर्थ्यो जसरी नि हामीले पनि उठाएका छौँ। गिरिबन्धुको कुरा होस् कि यतिमुनिको कुरा होस् कि अथवा चाहिँ यो सहकारीको कुराहरू जुन अब उहाँहरूले उठाइरहनु भएको छ होइन, अब यो हामीले नै उठाउनु पर्थ्यो, सबैले उठाउने कुरा नै हो। अब प्रतिपक्षको हैसियतले त त्योभन्दा ठुलो मुद्दा त अरू छँदै थिएन, के उठाउनु होइन। अब हिजो नैतिक रूपमा त त्यो उहाँहरूलाई चाहिँ थोकै थिएन, नैतिक रूपमा चाहिँ जुन उनीहरूले उठाउनु भएको छ नि त्यो सहकारीको कुराहरू होइन, अथवा गिरिबन्धुकै पनि अब हो त्यो कुराहरू चाहिँ अब नैतिक रूपमा त उहाँहरूलाई म्याच गर्छ कि गर्दैन, नैतिक रूपमा त उहाँहरू पनि त त्यो जिम्मेवार त हुनु पऱ्यो नि त, कहाँ हुनुहुन्थ्यो उहाँहरू हिजो होइन। त उदाहरणको लागि होइन, सहकारीको कुरामा त रविको जुन कुराहरू आयो हिजो उहाँहरू सत्तामै हुँदाखेरि पनि त रविको कुरा त आएकै हो नि, अहिलेको कुरा त आएको होइन होइन, यो नयाँ समीकरण बनेपछि त आएको होइन। त्यति बेला उहाँहरू कहाँ हुनुहुन्थ्यो? हिजो जस्तै अब गिरिबन्धुको चित्त भइरहँदाखेरि चाहिँ प्रतिपक्षमा उहाँहरू पनि हुनुहुन्थ्यो, त्यति बेला के के हेरेर बस्नु भएको थियो? अब यस्ता यस्ता प्रश्नहरू पनि छन्, नैतिक प्रश्न त छँदैछ होइन, अब त्यो त्यसरी पनि प्रश्न चाहिँ गर्न सक्यो। तर अब जुन उहाँहरूले प्रश्न उठाएको छ यसमा चाहिँ अब सत्ताको चाहिँ पक्कै गन्ध आउँछ, जसरी उसलाई ढालेर चाहिँ अगाडि बढिहाल्ने होइन। अब तर पनि एउटा चाहिँ प्रतिपक्षले उठाउनु पर्ने जुन कुराहरू छ, तर सबैभन्दा गलत कुरा चाहिँ के छ भन्दाखेरि जनजीविकाको कुरा खोइ प्रतिपक्षले उठाउनु पर्ने कुराहरू होइन। मान्छेले खानु पाएको छैन, अघि मैले भने 4-5 हजार मान्छेले अहिले पनि देश छोड्नुपर्ने अवस्था, देश चाहिँ रेमिटेन्सले चलेको छ, त सबै तहसनहस भएको छ, भ्रष्टाचारकोमा चाहिँ दलदलमा चाहिँ मुलुक फसेको अवस्था छ, मूल्यवृद्धि यस्तो छ होइन। भनेपछि यस्ता यस्ता कुराहरूमा मान्छेले सिटामोल खानु नपाएको अवस्था छ नि त, सुत्केरी हुन नसकेर मान्छे चाहिँ बाटैमा मर्नु परेको अवस्था छ होइन। भनेपछि यस्तै यस्तो कुराहरूमा चाहिँ कसैले पनि उठान क्या, न त राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो न त अब कङ्ग्रेसले उठायो, खालि सत्ताको चाहिँ सेरोफेरोमा नि अब मुलुक चाहिँ घुमेको होइन। कसरी सत्ता चाहिँ गर्नु पाइन्छ, कसरी सत्तामा जाने अथवा आफूले गरेको कुकृत्यहरूलाई चाहिँ कसरी लुकाउने होइन, कसरी कानुनलाई चाहिँ मिच्न पाइन्छ, सधैँको लागि कसरी क्लिन चिट लिने ताकि भविष्य बाटोमा चाहिँ कतैबाट प्रश्न नउठाओस्, आफू सत्ता र शक्तिमै भएको बेला चाहिँ क्लिन चिट लिएर भाग्ने, ताकि माथिको झुन्डिरहेको तरबार छ नि त्यसले अहिले नै कसरी निकालेर फालिहाल्ने भन्ने ध्यानमै यी सम्पूर्ण लागेका छन्। किन भन्दाखेरि सबै डुबेका छन्, सबै दलदलमा डुबेका छन्, सबैले बदमास गरेको छ, सबैले खाएको छ नि त, सबैको चाहिँ अब एक सूत्रे चाहिँ अब एजेन्डा चाहिँ त्यो नै जस्तो लाग्छ मलाई, प्रतिपक्षको होस् कि सत्ताधारीको होस् कि अब रवि लामिछानेको होस् कि अथवा चाहिँ एमाले अथवा खड्ग प्रसाद ओलीहरूको होस् कि, जस्तै गिरिबन्धुको कुरामा होइन।
म आउँछु सर, त्यसमा आउँछु।
हजुर,
तर मैले भन्न खोजेको तपाईँले भने जस्तो प्रतिपक्षको पनि विरोध स्वरूप होला, प्रतिपक्षले जनताका केही कुराहरू उठायो, पोजिटिभै छ, तर त्यसको पनि गन्ध सत्तामै आउँछ, सत्तामै केन्द्रित छ भनेर भन्दै गर्दाखेरि बिचमा एउटा बाटो आयो कि फागुन 21 पछि अब सरकार फेरबदल हुँदैछ, नयाँ सिनारियोको वैकल्पिक गठबन्धन निर्माण हुँदैछ र त्यसमा सत्तामा सपोर्ट गर्ने दलहरू तत्कालीन जसपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू आउन खोजेका छन् भनेर जुन किसिमको बुढानीलकण्ठको बैठक र जति पनि गतिविधिहरू देखिए र पार्टी विभाजनसम्म भयो।
अनि सत्ता
जसपा विभाजनसँगै त्यो विषयले अहिले विश्राम पाएको अवस्था छ र त्यो अहिले पार्टी सत्तासीन दलहरूभित्र उठेको असन्तुष्टि र प्रतिपक्षको भूमिकालाई हेर्दाखेरि यो वैकल्पिक गठबन्धन आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब यो त्यति बेला चाहिँ आइ नै सकेको थियो होइन, हामीले पनि बोलेको थियो अब 4-5 दिनभित्रमा रिजल्ट आइसक्छ है, अब नयाँ चाहिँ हुँदैछ भनेर हामी सबैले बोलेको यस्तो स्पष्ट थियो त्यो।
आइ नै सकेको थियो।
तर यस्तो रोल खेल्दै कि अब त्यो पनि अर्को अनएक्सपेक्टेड, अब त्यो जुन होइन अब जसपा फुटाउने कुरा चाहिँ हामीले पनि अनुमान चाहिँ लगाएको थिएन होइन।
त्यहाँसम्म होला भन्ने होइन।
त्यहाँ त्यति साह्रो गिर्छ होला कुनै एउटा सांसद सत्ताको लागि, पोस्टको लागि होइन, कुन तन्तुले काम गर्छ भन्ने कुरा हो नि त। एउटा संसद अथवा चाहिँ नेतृत्व जनताबाट निर्वाचित भएको व्यक्तित्वहरू कुनै कारणले त्यतिसम्म गिरेर चाहिँ सत्ताको लागि गर्छन् भन्ने कुरो त हामीले के अनुमान त? दोषी को त त्यो त? अशोक राई जस्ता मान्छेहरू जुन जानुभयो नि, केले काम गर्यो त्यहाँनिर चाहिँ? पैसा, पावर सेयरिङ, सत्ता, लोभ लालच त होला नि, अरू केले काम गर्यो त? त्यतिसम्म उहाँहरू जुन 7 जना जानुभयो नि, त्यतिसम्म चाहिँ उहाँहरू गिर्नुहुन्छ होला अथवा त्यस्तो हुन्छ होला भन्ने कुरा त त्यो एउटा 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 मान्छेले होइन, अझ नेतृत्व अथवा चाहिँ यो चाहिँ एउटा होइन जनताबाट निर्वाचित व्यक्तित्वहरूले त्यो गर्छ भनेर कसरी अनुमान लाउने र? अब हो त भइसकेपछि पार्टी नै फुटाइदिने, रेशम चौधरीको अब झन्डै अब डिभोर्सै गराइदिए भनेर उहाँले बटेर भएको छ, मैले बोलेको कुरा होइन होइन, झन्डै मेरो त डिभोर्सै गराइदिनु भयो नि उहाँहरूले, यस्तो यस्तो यो सत्ताको लागि जे पनि हुँदो रहेछ, म त वाक भएको छु भनेर चाहिँ रेशम चौधरीले बोलिरहनु भएको छ होइन। अब यो त त्यो घटना त फर्स्ट टाइम त भएको थिएन। अनि पछिल्लो अवस्थामा जसपा जुन फुटाउने त्यति बेला चाहिँ अब सत्ता चाहिँ फुटिसकेकै अवस्था थियो, यो चाहिँ अहिलेको यो समीकरण चाहिँ टुटिसकेकै अवस्था थियो। तर अचानक अब हेर्नुहोस् एउटा चाहिँ मिनिस्टर अब होइन, अब स्वास्थ्य मन्त्री होइन त उपेन्द्र यादव, अमेरिका जानुभएको, बाटोमा छोटेर आउनु पर्यो होइन, कस्तो खालको नियति हो हेर्नुहोस् त यो कुराहरू। एउटा सरकारकै कामले गर्दा प्रतिनिधि भएर उहाँ जानुभएको छ, बाटोमा उहाँ हुँदा हुँदै अब पोस्ट गइसकेको अवस्था छ अथवा सारा भइसकेको छ, छोटाएर आउनु पर्यो होइन। यो त अब यो त
भनेको राजनीतिमा हरेक चिज जायज हुन्छ, कोही शत्रु पनि हुँदैन, कोही मित्र पनि हुँदैन। र जुन वैकल्पिक गठबन्धनको तयारी प्रतिपक्षी दलसहित सत्तामा रहेका केही दल मिलेर गर्न खोजेका थिए, जुन कुरा तपाईँले भने जस्तो ब्रेक भयो, ब्रेकपछि अहिले चाहिँ त्यो अलिकति सुस्ताएको अवस्था छ, त्यो राइज हुने सम्भावना छ?
अहिले अब त होइन राइज त सधैँ अब काङ्ग्रेस एकदम शान्त भएर बसेको छ अहिले होइन। त्यसको मतलब चाहिँ अब छोडिदियो उसले सत्ताको सपना भन्ने कुरा पनि होइन होइन।
होइन।
त्यसो हुँदाखेरि अब विभिन्न एजेन्डाहरू बनिरहेछ, त्यो भएर एकदमै प्रयास गर्दै हुनुहुन्छ।
त्यसो भए नेताहरूले भनेको, कङ्ग्रेस नेताहरूले, शीर्षस्थ नेताहरूले के भन्नुहुन्छ भने तपाईँहरू चलाउनुहोस्, 5 वर्ष चलाउनुहोस्, हामी प्रतिपक्षमै बस्छौँ।
हजुर हजुर
त्यसभित्रको गहिराई के छ यो वैकल्पिक गठबन्धनका विषयमा?
हजुर। अब यसमा त अब भोलि अब जे पनि हुन सक्ने भयो होइन। अहिले जुन अब देखिरहेको छ बजेटकै कुरामा पनि असन्तुष्टि बाहिर, त्यो त अब त्यो जुन जुन खालको छताछुल्ल बाहिर भइरहेको छ नि यो समीकरणको, खड्गप्रसाद ओली प्रचण्डको जुन खालको टसल भइरहेको छ होइन, यो सैद्धान्तिक भन्दा पनि बजेटको कुरामा होइन कि यो चाहिँ जेसुकै होस् बजेट त मिलेर खाने हो सबैले, के के भएन बजेटमा मुसा छिराउनेदेखि लिएर सारा कामहरू भयो होइन। अब आफ्नो मान्छेलाई पोस्ने, अहिले 51% बजेट चाहिँ ठुल्ठुला नेताको चाहिँ क्षेत्रमा चाहिँ पारिएको छ पैसा भन्ने छ होइन। 51% ठुला नेताको भोट किन्ने, आफ्नो क्षेत्र सेक्युर गर्ने होइन, न्यायपूर्ण ढङ्गले चाहिँ यो वितरण भएको अवस्था कहिले पनि छैन, न हिजो थियो न आज छ। त्यो युद्ध जुन अहिले वाकिद्ध भइरहेको छ बजेट होइन कि अब सत्ता बार्गेनिङ हो, त्यो लेनदेनको कुराहरू होइन, तँ ठुलो कि म ठुलो भन्ने हो, अहङ्कार हो, इगोले पनि त्यहाँभित्र काम गर्दो रहेछ। रियल लिडर को हो त, साँच्चैको चाहिँ व्यक्तित्व को हो त, मलाई चाहिँ ठुक गर्ने, मसँग टक्राउ गर्ने भनेको त यो कन्फ्लिक्ट, पर्सनली कन्फ्लिक्टको कुरा समेत हो त्यो चाहिँ होइन। भनेपछि अब त्यो पनि अब समीकरणको सैद्धान्तिक रूपमा राजनीतिक दृष्टिकोणले हेर्ने हो भने त त्यो त एकदमै भयानक हो जुन बाहिर आएको छ नि कुरा होइन, भयानक हो नि त त्यो दिन त्यो पनि। तर पनि अब सत्ता बन्ने कुरामा चाहिँ अब त्यो नयाँ गठबन्धन गर्ने कुरामा चाहिँ अब भविष्य बाटोमा चाहिँ अब प्रचण्डको अस्थिर स्वभाव हामीलाई थाहा छ, उहाँ त जतिखेर पनि कहिले उता कहिले उता जसरी पनि आफू सेन्टरमा रहिरहनु पर्यो होइन। अनि त्यस अर्थमा भोलि अब काङ्ग्रेससँग मिलेर पनि उनीहरूले चलाउन सक्नुहुन्छ होइन। अब भोलि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जुन खालको वाक्युद्ध भइराखेको छ, अब नेपाली कङ्ग्रेसको गगन भर्सेस अब रवि भन्ने किसिमको आएको छ होइन, कङ्ग्रेस भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी रवि भन्ने किसिमको आएको छ। त्यही त अब राजनीतिमा हरेक कुरा चाहिँ फेयर हुन्छ भन्ने यहाँले अघि बताए जस्तै भोलि उनीहरूकै बिचमा चाहिँ समीकरण बन्ने सम्भावना पनि छँदैछ। त्यो त एकदम यो त लेनदेनको कुरा हो होइन, सारा कुराहरू छन् त्यो त। भोलि नेपाली कङ्ग्रेसले अब प्रचण्डले अब बोक्यो भने हामी यसमा छक्क पर्नु पर्दैन, अथवा चाहिँ रवि लामिछाने र नेपाली कङ्ग्रेसको एउटा टिम भएर चाहिँ भोलि अर्को समीकरण बन्यो भने पनि यसमा हामी चाहिँ अब छक्क पर्नुपर्ने कुराहरू छैन, किनकि यिनीहरूसँग चाहिँ नैतिकता छैन। संविधान कानुन के हो, प्रिन्सिपल के हो, पार्लियामेन्ट सिस्टम के हो, डेमोक्रेटिक सिस्टम कसरी चल्छ भन्ने कुराको अलिकति ज्ञान र चेत भइदिएको भए अब त्यो छुट्टै कुरा हुन्थ्यो, हामीलाई अनुमान लाउनु पनि सजिलो हुन्थ्यो।
जसपा फुटाउँछ र सत्ता टिकाउनुको लागि चाहिँ यसरी सांसदहरू चाहिँ उतापट्टि जान्छ है भन्ने कुरा त्यो एउटा चाहिँ चेतना भएको मान्छेले सोच्ने कुरा हो र त्यो डेमोक्रेटिक छ र त्यो त राष्ट्र विरुद्धको अपराध थियो। त्यो त कुन तन्तुले काम गर्छ भने जनता विरुद्धको अपराध, राष्ट्र संविधान विरुद्धको अपराध थियो नि त्यो त। वास्तवमा चाहिँ उनीहरू त कारवाहीको भागीदार हो क्या। यहाँ चेतनशील जनता हुन्थ्यो भने नि उनीहरूलाई कहिले पनि त्यो फुट्ने र उहाँ जो जानु पनि सत्तामा कहिले पनि पुरा हुँदैन, कहिले जिताउनु हुँदैन। यदि जनता चाहिँ यहाँ चाहिँ सजग हुन्थ्यो, चेतनशील हुन्थ्यो भने ती व्यक्तिहरूलाई जीवनमा कहिले पनि फेरि जिताएर पठाउनु हुँदैन भनेर चाहिँ म चाहिँ भन्छु। मेरो त डिमान्ड त्यस्तो पो छ त। भनेपछि यिनीहरूसँग नैतिकता अलिकति लाज हुन्छ है, होइन? राजनीतिमा लाज हुन्छ, जनताले के भन्छ, बाहिरी विश्वले के भन्छ, होइन? अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हाम्रो इज्जत कहाँ छ, त्यो कुराहरू सोचेर यो राष्ट्रको भविष्य, फ्युचर, आउँदो पुस्ताको भविष्य सोचेर संविधानमा त यस्तो पो छ त है भन्ने किसिमको त्यो किसिमको चेतना सोचले काम गर्ने नेतृत्व नेताहरू भइदिएको भए होइन त्यो अर्कै कुरा हुन्थ्यो। तर के भन्दाखेरि त्यो उनीहरूसँग अभाव छ। सत्ता बाहेक केही पनि नदेख्ने, सत्ता पैसा चाहियो, सत्ता चाहियो, जसरी पनि लुट गर्नु पर्यो। र अघि मैले भने जस्तो आफूले गरेको अपराधहरूलाई कसरी अब छान्ने, चाहिँ छोप्ने, ढाकछोप गर्ने, कानुनबाट कसरी बाँच्ने, रिटायर लाइफ बुढेसकालमा आनन्दसँगले घरमा बसेर कसरी खाने।
ओके, त्यसो भए जुन तपाईँले भन्नुभयो कि सत्ता केन्द्रित भए जनताको लागि जनजीविकाका लागि यिनीहरूले सोचेनन् भन्दै गर्दा यी बाहेक यिनीहरूले गरेका कारण नयाँ शक्तिहरू उदाए र स्थानीय तहमा व्यक्तिहरू पनि केही आए स्वतन्त्र रूपमा, र विशेष गरेर काठमाडौँ महानगरका मेयरको विषयमा धेरै चर्चा हुन्छ र उनले लेखेका स्टाटस, उनले दिएका अभिव्यक्ति, उनले सञ्चालन गरेको बैठक नगरसभा र उनले बोलेका कुराहरूसँग अहिले दलका नेताहरू त्रसित अवस्थामा छन्।
हजुर
विशेष गरेर गिरिबन्धु टी एस्टेटको बारेमा जसरी बालेनले स्टाटस लेखे र कङ्ग्रेसले त्यसलाई सपोर्ट गर्यो, र यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यी दल एकापट्टि छन्, स्वतन्त्र स्थानीय तहको जुन भूमिकामा आफ्नो प्रमुख भूमिका दायित्व निर्वाह गरिराखेको छ, त्यसको गतिविधिले यी दलहरूलाई कतिको प्रभाव पार्ला?
हजुर। अब यो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी एक किसिमको थ्रेट थियो। जसरी चाहिँ अब यो उत्पत्ति भएको चाहिँ भनौँ न यो छोटो समयमै जुन किसिमले शक्ति आर्जन गर्यो होइन, यो त खालि प्रतिक्रिया नै थियो, वितृष्णाको मत त हो नि। पुरानोबाट वाक्कदिक्क भइसकेपछि नेपाली जनताले नयाँ एउटा नेतृत्व दल खोजेको थियो। रवि लामिछाने सहितको टिमले त्यो खालको सपनाहरू बाँडे, जनतामा गए, 21 सिट पनि बटुले, त्यो ठिक छ होइन। तर उनीहरू अब यो यति छोटो समयमा स्खलित भएर जानुभयो उहाँहरू, आफ्नै कारणले, फेरि आफ्नो कारणले होइन, आफ्नै कारणले, अरूको कारणले होइन, होइन। भनेपछि दलहरू अब राष्ट्रिय स्वतन्त्र पार्टी रविसँग एक किसिमको तर्सेको अवस्था थियो होइन। मिसन 84लाई चाहिँ बाधा पुग्छ यस्तै हो भने चाहिँ जहाँ गयो भने रवि रवि भनिएको छ, मान्छेको भिड लागेको छ होइन। कता कता प्रचण्डले नि अब चाहिँ चितवन छोडेर चाहिँ गोर्खा भाग्नुपर्ने, झनै बढारिएको उहाँ पनि भन्ने कुराहरू उहाँले स्वीकार्नुभयो त्यो कुरा होइन। उहाँहरूलाई त त्यो किसिमको थ्रेट थियो। रवि आफै सिद्धियो अथवा चाहिँ विभिन्न दलदलमा फस्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज अहिले घटेको छ उहाँकै आफ्नै कारणले, नेतृत्वको कारणले उहाँहरूको हरकत जुन गर्नुभयो होइन। अब तर अब सबैभन्दा ठुलो थ्रेट बालेन शाह जस्ताहरूलाई भएको छ पार्टीले होइन। उनीहरूलाई अब कसरी अब सबैको टार्गेट त्यतापट्टि छ, कसरी यसलाई पनि फेरि सिद्धाउने र विभिन्न चिज ल्याएर चाहिँ उसलाई पनि विवादमा ल्याइदिने र सक्ने भन्नेमा चाहिँ अब मिसन 84मा लागेका बालकोटदेखि लिएर अब यता प्रचण्डहरू होइन सम्पूर्ण चाहिँ अब ध्यान त त्यतापट्टि भएको कारणले अब त्यो चाहिँ आएको हो भन्ने मलाई लाग्छ।
आम जनताले बुझेका छैनन् र यो चाहिँ।
अनि यो त स्पष्ट छ, किनकि अब मैले त भनेको छ कि पटक पटक अब बालेन शाह जस्ताहरूलाई काम गर्न देऊ होइन। अहिलेसम्म चाहिँ काठमाडौँ महानगरमा चाहिँ मेयर उता फर्स्ट मेयर त होइन नि त, डेलिभरी दिने कुरामा त अहिले उहाँले गरेको जुन छ, जुन खालको उहाँले चाहिँ अब इनपुटहरू आउटपुट सारा दिनुभएको छ होइन, यसमा त जनता खुसी छ। यसो हेर्दाखेरि अब काठमाडौँ चाहिँ अब राजधानी राजधानी जस्तो देखिन्छ, सफा देखिन्छ, सारा कुराहरू छन्। अब लामो भिजन रहेछ उहाँसँग, जुन खालको एउटा चाहिँ यो चाहिँ रिकन्स्ट्रक्सन गर्नुपर्छ, फुटपाथका कुराहरू बाटो बढाउनुपर्छ होइन। अब यो इलिगल संरचनाहरू भत्काउने कुरादेखि लिएर सरकारी चाहिँ अब चाहिँ सम्पत्तिलाई चाहिँ अब दोहन गरेकोहरूलाई उठाउने, अब उठीबास लगाउने कामहरू जुन किसिमले डोजर चलेको छ नि, अब त्यो एकदमै एकदमै त्यो चिज सराहनीय पो छ त त्यो त होइन। अनि त्यसो यसमा चाहिँ कुनै दल अथवा अमुक मान्छेहरू अब रिसाउने कुराहरू होइन। अब सबैभन्दा ठुलो चाहिँ खाइलाई पाइ आएको चाहिँ उहाँहरूको गुम्ने भयो, उहाँहरूको चाहिँ जुन छ नि एउटा अस्तित्वमै चाहिँ अब खतरा चाहिँ अब भयो, त्यो चाहिँ अस्तित्वमै खतरा भयो नि त। 40 वर्षदेखि खाइ पाइलाई आएको छ, पार्टीले कब्जा गरेको छ, सारा खाएको छ। त्यो महानगर भनेको त नि 25-30 अर्बको चाहिँ बजेट वर्षमा देखाउने भनेको त त्यो त उ रहेछ नि त, त्यो त गोल्ड माइन रहेछ पार्टीको लागि त, मरिहत्ते रहेछ पार्टीलाई, जस्तो सम्पत्ति स्रोत रहेछ, कार्यकर्ता व्यवस्थापन चुनाव खर्च रहेछ, दसौँ अरब चाहिँ भ्रष्टाचार चाहिँ गर्ने ठाउँ रहेछ नि त्यो त।
त्यो भित्रको बजेटको कुरा गरेँ मैले, तर त बाहिरको पार्किङ स्तरको कुरा सारा कुराहरू त करोडौँ करोडको कुराहरू छ। अस्तिको त फुटपाथको कुरा पनि त वर्षमा 10 करोडको चाहिँ त्यो इन्कम हुने कुराहरू छ। आफ्नै पार्टीका कार्यकर्ता, दलका कार्यकर्ताले उठाएर खानु पाउने व्यवस्था रहेछ, पार्टीको चाहिँ अकाउन्टमा जाँदो रहेछ त्यो पैसाहरू, सारा कुरा यस्तो रहेछ नि त यो त होइन। भनेपछि अनि अब हो त्यो कारणले यो खानु नपाएर सबैभन्दा ठुलो कुरो र लाइपाई खाएको सकिने र भविष्यमा आफ्नो अस्तित्व नै समाप्त हुने हिसाब किताबले चाहिँ अब त्यो देखेर अब बालेन शाहलाई अब सबैले टार्गेट गरेको अवस्था हो यो।
त्यसो भए पुराना दलहरूले नयाँ दलका नेतृत्वलाई, नयाँ दललाई जसरी आफ्नो सपोर्टमा पार्ने प्रयास गरे, त्यो राजनैतिक दाउ थियो, उद्देश्य फरक थियो, सकारात्मक उद्देश्य थिएन, नकारात्मक उद्देश्य थियो, उनीहरूलाई गिराउनु थियो। त्यसकारण उनीहरूले काखमा, बुढाहरूले भन्छन् नि गाउँघरतिर, काखमा राखेर रेत्ने।
अब त्यो पनि अब भन्न चाहिँ सकियो होइन, अनुमान त त्यो भन्न सकियो, त्यो जसरी पनि सिद्धाउने खेलमा त उहाँहरू लागेको स्पष्ट हो। तर मेरो प्रश्न के भन्छ भने रवि लामिछाने एउटा सपना चाहिँ बोकेर आएको, देखाएर आएको, अब नयाँ नो not again भनेर चाहिँ जुन किसिमले उहाँले चाहिँ कुरा गर्नुभयो र त्यही पुरानैलाई चाहिँ बोक्ने अहिले बोकिरहनु भएको छ काँधमा होइन, पुरानैलाई बोक्ने काम गर्नुभयो होइन। अब त्यो कति जायज हो। सँगसँगै फेरि भविष्यबाटको चाहिँ अब प्रधानमन्त्री भनेर आफूले प्रदर्शन गर्नुभएको छ उहाँले होइन, म प्राइम मिनिस्टर हुने मान्छे भविष्यमा देश चलाउँछु भन्नुभएको छ। भनेपछि त्यत्रो ठुलो एउटा चाहिँ सपना बोकेको मान्छेले कसैले चाहिँ अराउँदैमा बिगार्दैमा बिग्रिने कुराहरू पनि अनुमान लाउनु मिलेन होइन, बिग्रिनु भएन नि त। आफ्नो चाहिँ विवेक खोइ त, आफ्नो विवेक खोइ, आफूले हिजो चाहिँ बोलेका चाहिँ गरेका बाचाहरू खोइ त, प्रश्न यो छ नि त होइन। हिजो जनतामा चाहिँ समक्ष गरेको बाचा बन्धनहरू थियो, सारा कुरा थियो, मेनिफेस्टोको कुराहरू छ, नो not again भनेको छ, भट्टाचार्यको चाहिँ अब चाहिँ नाकको डाँडी चाहिँ भाँच्नेदेखि लिएर टुडी खेलमै चाहिँ ओपन जेल बनाएर थुन्ने भनेर खोइ त कसले थुन्नुभयो जस्तै उदाहरणको लागि होइन। यो बाल मन्दिरको यो केसमा चाहिँ 29-30 जनालाई चाहिँ पक्राउ पुर्जी जारी गरेको अहिले हो, झन् 2 महिना हुन लाग्यो, एकजना बाइककै पक्राउ गर्न सकेको छैन, त्यो एकजना पनि देखावट साह्रै विरोध भयो भनेर कताबाट अलिक कमजोर मान्छेले टिपेर लगेको अरे भन्ने मैले सुनेको छु। उहाँहरू वरिपरि नै हुनुहुन्छ, सबै सत्ताको नजिकै हुनुहुन्छ, खोइ त पक्राउ गरेको। गिरिबन्धुको उहाँले कुरा गर्नुभयो, त्यत्रो ठुलो चाहिँ संसदमा चाहिँ अब आफूले चाहिँ सहकारीको विषयवस्तुमा बोल्न पाऊँ बोल्न पाऊँ भन्नुभयो होइन, सारा कुराहरू अब अन्ठसन्ठ बोल्नुभयो, सारा कुराहरू छ होइन। एकपक्षीय चाहिँ प्रतिशोधात्मक हिसाबले गृहमन्त्री प्रतिशोध लिनु मिल्छ होइन। भनेपछि अब यस्तो यस्तो किसिमको कुरा छ र कसैले बिगार्दाखेरि नै बिग्रिने, अराएको भरमा चाहिँ अब काम गर्ने भन्ने कुरा जुन यहाँले गर्नुभयो नि, अब त्यो भनेको त्यो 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 जिम्मेवार त अब अरू बिगार्नेलाई होइन कि बिग्रिनेको त भविष्यबाटको प्राइम मिनिस्टरको चाहिँ प्रदर्शन गरेर अगाडि बढेको मान्छे अरू नै कुराले खै विवेक खै, अघि मैले भने नि त उहाँहरूले गरी खानु दिएन, बिगार्यो होइन, सकायो, आरिस गरो भनेर त्यो खालको जस्टिफिकेसन गरेर अब फेरि उहाँ जनतामा जाने भने हामीले पत्याउनु पऱ्यो नि त्यो कुराहरू। अरूले बिगार्दाखेरि बिग्रिने कस्तो भन्ने प्रश्न छ कि छैन त होइन। त्यसो हुँदाखेरि अब त्यो एक किसिमको त्यो हो यहाँले भनेको कुरा, उहाँ अब पुरानोहरूलाई थ्रेट पक्कै पनि भएको हो। मिसन 84 बाधा पुग्छ र खाए 40 वर्षदेखि खाएलाई पाइएको सबै सिधो छ भन्ने थ्रेट चाहिँ पक्कै हो होइन। तर यसमा के सोल अब यसो चाहिँ यो जिम्मेवारी त रवि लामिछानेले आफैले लिनुपर्छ नि त्यो कुरा त।
अब त्यसो भए मलाई बताइदिनुहोस् न त, अलिकता केही गर्न खोज्यो पार्टी विभाजन हुन्छ होइन, केही नयाँ अब नयाँ आएका दलहरूलाई झन् त्यही अनुसारको चाहिँ विभिन्न खालका मुद्दाहरू लाग्छन् र कहाँनिर खोट पाइन्छ र त्यसलाई चाहिँ त्यसैमा प्रहार गरौँला भनेर प्रतीक्षा गरेको परेको यो राजनीति भनेको चाहिँ नेपालको राजनीति विशेष गरेर अहिले पछिल्लो समयमा देखिएको राजनीति असाध्यै निर्मम हुने रहेछ है।
हजुर, यो अब यो भयानक हो एकदम, विशेष गरी अब हाम्रो कन्टेक्स्टमा चाहिँ क्या, किन भन्दाखेरि संविधान एकातिर कानुन एकातिर होइन। संविधान कानुन कसैले नमाने भयो, शक्ति र सत्ताको आडमा हुँदाखेरि कसैले जेल नजानु पर्ने भयो होइन, छानबिनै नहुने अवस्था आयो नि त। निर्मला पन्तको कुरा अहिले हो, खै त न्याय खोइ त, त्यो मुद्दा कहाँ पुग्यो? अब रवि लामिछानेले सोध्नुपर्ने हुन्छ होइन। पहिलोचोटि गृहमन्त्री हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो, सुरुमै चाहिँ 10 दिनभित्रमै चाहिँ पक्रेर कटघरा उभ्याइन्छ भनेर प्रस्तुत गर्नुभएको थियो। जीवी राई खोइ उदाहरणको लागि आकाशमा भयो भने पातालमा भयो भने हामी 2 घन्टामा ल्याउँछौँ भनेर उहाँले बोल्नु। उहाँको सहपाठी सहयात्री हिजो बिजनेस पार्टनर्स जे भनौँ न, कहाँ छ त त्यो, किन लुकाइन्छ होइन? भनेपछि बोल्ने बोल्ने काम नगर्ने, जनता ठग्ने होइन। सबैभन्दा ठुलो कुरो हाम्रो नेता नेतृत्व अघि भने जस्तो नैतिकता भएन। डेमोक्रेसी भनेको खालि चाहिँ बोल्न पाउने र चाहिँ अब राइट टु भोट बाहेक अरू केही पनि होइन भन्ने किसिमको र दास मनोग्रन्थीबाट चाहिँ अगाडि राणाकालीन जुन मेन्टालिटी पटक पटक मैले भनेको छ, राणाकालीन मेन्टालिटी जुन शासन व्यवस्था थियो नि अब हो त्यो मेन्टालिटीबाट चाहिँ हाम्रा नेता नेतृत्व दलहरू चाहिँ अगाडि अब बढ्न नसकेको अवस्था। राजनीतिक दल अब भित्रको कार्यकर्तालाई दास जस्तो बनायो, बोल्यो कि पोल्यो, बोल्यो भने त भिमरालको जस्तोको अवस्था हुन्छ, करणमा पुऱ्याइहाल्ने अवस्था।
अब त्यसो भए मलाई बताइदिनुहोस्, एउटा दल मिसन 84 भनेर हिँडेको छ हैन, उसले बहुमत मागिराखेको छ, तर त्यही बिचमा उसले समीकरण पनि गरेको छ र त्यही बिचमा उसले भनेको छ कि हामी 2074 पछिको राजनीतिक घटनाक्रम वामपन्थी शक्तिहरू एक हुँदाखेरिको रिजल्टलाई आधार मानेर अहिलेको यो समीकरण बनेको छ र कङ्ग्रेससँग रासोपाका जुन नेताहरू छन्, कङ्ग्रेससँग नजिक भएका, कङ्ग्रेसका आन्तरिक जीवनमा राम्रो भूमिका खेलेका नेताहरू रासोपा गएको अवस्था छ।
हजुर,
भनिसकेपछि यो परिवेश जुन देखिएको छ नि, मिसन 84मा कतै यो रणनीतिक रूपमा पुराना दलहरूले खेलेको भूमिकालाई यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? एमाले खेलिराखेको छ, कङ्ग्रेसले खेलिराखेको छ कि रासोपाले खेलिराखेको छ कि माओवादीले खेलिराखेको छ, यो के देख्नुहुन्छ तपाईँ?
अब यो के पार्टी एकताको कुरा, अब यो पार्टी एकताको कुरामा त अब एक किसिमको त्यहाँनिर अलिकति होइन, अब त्यो मलाई के लाग्छ भने नि यसमा चाहिँ अब उ गर्दाखेरि अब यो पार्टी एकता फुट्ने कुरा यो वर्षौँदेखि यो पहिला पनि भएको होइन, जुन त्यो नेकपा भन्ने पहिले बनेको थियो नि, अब त्यही हैसियतमा त पक्कै पनि नबन्ला होइन।
यस।
मेरो विचारमा पार्टी सबै एकतै गरेर अब वामपन्थी शक्ति एक ठाउँमा आउने भन्ने कुरा चाहिँ अब त्यो मलाई लाग्दैन। किन भन्दाखेरि अब उनीहरूको पर्सनालिटीको कुराहरू छ, सारा कुराहरू छ होइन। अब जुन खालको अहिले टसल देखिएको छ विभिन्न अब यो नेतृत्वहरू बिच होइन, अब एमाले अब आफ्नै किसिमको अहङ्कार छ, हामी जनमत भएको, हाम्रो सङ्गठन राम्रो भएको भन्ने चाहिँ छ होइन। खड्गप्रसाद ओलीले अब नितान्त चाहिँ अब एकता होइन कि विलय चाहनुहुन्छ उहाँ होइन। खड्गप्रसाद ओली अथवा एमाले अरूलाई चाहिँ विलय गराउन चाहन्छ पार्टीभित्र, हेर्नुहोस्, प्रचण्डहरूलाई विलय गर्ने, सरेन्डर गरेर चाहिँ प्रवेश गर्ने भन्ने किसिमको चाहिँ हिसाब किताबबाट अब अगाडि बढेको चाहिँ अवस्था हो यो अहिलेको अवस्था हेर्दाखेरि। भनेपछि अब त्यो एकताको कुरा त सम्भव छैन त्यो एकदम छ त्यो।
भनेको रणनीतिक रूपमा एमाले अगाडि बढिराखेको छ, यसरी बुझौँ।
अहिले विद्यादेवी भण्डारीलाई पनि अब अगाडि बढाएको अवस्थाहरू छ होइन। अब त्यो हिसाबले त कतिपयले के पनि भन्छ भने भविष्य बाटोमा उहाँको नेतृत्वमा चाहिँ अब फेरि अब एउटा चाहिँ हिजोको शक्तिशाली नेकपा सरहको चाहिँ एउटा चाहिँ सङ्गठन बनाउने अथवा पार्टी बनाउने, सबैले एक ठाउँमा ल्याउने र उहाँले नेतृत्व लिने भन्ने अब प्रश्नहरू उहाँले यसो अनि उहाँहरूको आफ्नै अब टसल छ।
ओलीले सकेनन् विद्या भण्डारीको नेतृत्वमा।
अब राष्ट्रपति हुँदाखेरि विद्यादेवी भण्डारीले अब दुई कार्यकाल चलाउँदाखेरि पार्टीभित्र ठुलो हस्तक्षेप गर्नुभयो, 51% उहाँको छ होइन। अहिलेको जुन सत्ता बनेको छ यो पनि खड्गप्रसाद ओलीको होइन, उहाँ त अब ताली पिट्ने मात्रै हो, पड्काउने मात्रै हो, यो त विद्यादेवी भण्डारीको सरकार हो यो होइन। उहाँको चाहिँ उहाँ बनेको धेरैले भन्छ कि एमाले अथवा उताबाट खेलो भन्ने कुरा छ, तर यसमा चाहिँ ओलीको सरकार होइन यो, यो चाहिँ अब विद्यादेवी भण्डारीको चाहिँ सरकार हो। उहाँको चाहिँ यो नेतृत्वमा तत्वावधानमा यो चाहिँ उहाँ बनेको चाहिँ यो यसरी आएको र अब भविष्य बाटोमा चाहिँ उहाँले अब हिजै अब चाहिँ यो पार्टी सदस्यता पनि नवीकरण गरिसक्नु हो होइन। दुधी कार्यकाल राष्ट्रपति हो खाइसकेको मान्छे यो के हो यो त बुझिन सक्नु छ होइन। यो अचम्म लाग्छ मलाई यो होइन। अब यो गरिमा के हो, हाम्रो राष्ट्रपतिको संस्थाको गरिमा के हो, राष्ट्रपति व्यक्ति हो कि संस्था हो, योबाट पनि सोच्ने बेला आयो होइन।
त्यसो भए अब मलाई बताइदिनुहोस्, प्रचण्डको भूमिका अहिले तपाईँ कस्तो खालको देख्नुहुन्छ?
हजुर
बाहिर देखे जस्तो भूमिका, बाहिर बोले जस्तो भूमिका, दैच्यौरे भन्छन्, उथल पुथल भन्छन्, अस्थिर भन्छन्, जे भन्छन्, तर पोलिटिक्समा अहिले प्रचण्डलाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर, अब प्रचण्डको अत्यन्तै विचलित हुनुहुन्छ, अस्थिरता, अब अस्थिरता त उहाँको जुन छ नि स्वभाव त्यो त पहिलेदेखि नै हो होइन, तर अहिले एकदमै विचलन आएको छ उहाँमा चाहिँ। अब होइन यसो अब किन भन्दाखेरि टुङ्गो छैन, सत्तामा बसिरहनु पर्ने बाध्यता छ उहाँलाई, विभिन्न किसिमको आरोपहरू छन्, सारा छन्, भ्रष्टाचारको कुराहरू छन् भोलि होइन।
के कारणले विचलन छ?
अब भ्रष्टाचारको क्यान्टोनमेन्टदेखि लिएर अब पछि गरेको सारा हरकतहरू आउँछ। 17,000को जुन अब कथित जनयुद्धको कुरा त जिउँदो जिउको त्यो छँदैछ, त्यो टस्कमस कहीँ त्यो एड्रेस त छुयो एक छेउ पनि त्यो चाहिँ पुगेको छुएकै छैन। त्यो एउटा राजनीतिक एजेन्डामा बसेको छ, पेन्डिङमा बसेको अवस्था छ, जिम्मेवारी उहाँकै हुन्छ भविष्य बाटोमा। क्यान्टोनमेन्टको मैले कुरा गरेँ, त्यस पछाडि चाहिँ अब उहाँ चाहिँ सत्ता र चाहिँ वरिपरि हुँदाखेरि भएको चाहिँ सारा चाहिँ अब कुराहरू होइन, जसरी पनि उहाँलाई अब सत्तामा बसिरहनु पर्ने छटपटी छ होइन। जस्तो सुकै अब चाहिँ शक्तिलाई खुसी पारेर हुन्छ कि
ओके, शक्तिलाई खुसी पारेर हुन्छ कि तपाईँले भन्नुभयो कि यो सरकार जसरी निर्माण भयो फागुन 21मा र धेरै मानिसहरूले भने यो धेरै जाँदैन र यो मौलिक कसैले बनाइदिएको सरकार होइन, यो मौलिक रूपमा रियलाइजेसन भएर बनेको सरकार हो, समीकरण हो भनेर भन्दै गरिन्छ।
हजुर हजुर।
अब तपाईँ अलिकति यसबारेमा अलिकति जानकार पनि हुनुहुन्छ। हामी बिचमा छौँ, उत्तर र दक्षिणको बिचमा छौँ र उनीहरूको बिचको पोलिटिकल्ली विशेष गरेर विदेश नीतिका आधारमा हाम्रो नेपालको राजनीति बजार चल्छ भन्छ। अस्ति भर्खरै भारतमा लोकसभाको निर्वाचन भयो। नरेन्द्र मोदी तेस्रो कार्यकाल, जवाहरलाल नेहरूपछि तेस्रो कार्यकालका लागि दोस्रो प्रधानमन्त्री हुनुभएको छ र पुष्पकमल दाहाल जानुभयो, शपथ समारोहमा जानुभयो, फर्किनुभयो। सरकार जान्छ जान्छ भन्दै गर्दा प्रधानमन्त्री गएर फर्किसकेपछिको अवस्थालाई र यो सरकारको विषयमा जति कन्फिडेन्स भएर नेताहरू बोलिरहेका छन्, केही प्रभाव पार्छ दक्षिणले यसको लागि कि उत्तरले यसको लागि?
अब यो अब खासै अब यो 400 सिट ओभर चाहिँ अब आङ्कलन गरिएको थियो भारतमा चाहिँ भाजपाको होइन। अब हो त हुँदाखेरि अलिकति अब त्यहाँ चाहिँ अब केही अब चलखेल हुन्छ यहाँ चाहिँ भन्ने किसिमको एउटा ठुलो आङ्कलन थियो होइन। अब मोदी आफै अब एउटा रक्षात्मक अवस्थामा पुग्नुभयो, त्यो अनुसारको भएन, लार्जेस्ट दल भयो, अब सत्ता त आफै प्रधानमन्त्री बनिसक्नुभयो होइन। अब त्यो अनुसार त्यो उहाँहरूले प्रदर्शन गरे जस्तो केही आएको भए यहाँ चाहिँ हिन्दू राष्ट्रको कुराहरू थिए, राष्ट्रसत्ताको कुराहरू पनि थिए, अब सत्ता चाहिँ उलटपुलट हुने कुराहरू पनि थिए होइन। अब त्यो खालको पनि अनुमान थियो त्यो चाहिँ होइन। अब पक्कै पनि अब कुनै पनि राष्ट्रले, छिमेकी राष्ट्रले, शक्ति राष्ट्रले आफू अनुकूल चाहिँ अब आफू अनुकूल सत्ता बनोस्, आफू छिमेकी राष्ट्रमा आफू अनुकूलको चाहिँ प्राइम मिनिस्टर होस्, राष्ट्रपति आफू अनुकूल आओस् भन्ने कुरा त सबैको चाहना हो, यो सक्नेले गर्ने कुरा हो। भारतले अथवा चाइनाले हो त गरी पनि रहेको छ होइन पटक पटक। अहिलेको सत्ता नै अब चाहिँ नर्थबाटै बेजिङबाटै बनेको, विद्यादेवी भण्डारीको छेउमा यो चाहिँ अब नेतृत्वमा अथवा उहाँको चाहिँ सक्रियतामा भनेर मैले अघि भनिसकेँ होइन। त्यो फ्याक्ट हो अत्यन्तै। त्यसमा 10 सिट पक्कै पनि अब ऊ छैन। तर पनि यसमा के छ भन्दाखेरि पटक पटक त्यहाँको चाहिँ अब विद्वान वर्गहरू, त्यहाँको चाहिँ एनालाइज थिङ्करहरू, थिङ्क ट्याङ्कहरूले इन्डियामा अब यो उनीहरूले के लेखिसके, के बोल्दैछ भने पटक पटक बोलिसकेका छ। प्रचण्ड जतिको चाहिँ सजिलो सरल र चाहिँ अब हामीलाई चाहिँ अब प्रयोग हुने मान्छे अहिलेसम्म नेपालमा छैन, उहाँ नै हो बेस्टमा, उहाँलाई प्रयोग गर्नु सजिलो छ भनेर त त्यहाँको चाहिँ अब थिङ्क ट्याङ्कहरू पनि बोलेकै कुरा। अब यो कुरा चाहिँ अब नरेन्द्र मोदी त्यहाँको प्रधानमन्त्रीले नबुझ्ने कुरा पनि भएन होइन। अनि त्यस आधारमा अब गएर अब यिनले अब उहाँ जानुभयो, भेटेर आउनुभयो, केही विशेष कुराहरू भयो होला होइन। अब सारा कुराहरू छ नि त। हिजो अस्ति जानुभयो, नागरिकता विधेयक बोकेर जानुभयो एकचोटि होइन, नागरिकता विधेयक बोकेर जानुभयो एकचोटि, अर्कोचोटि अब 10,000 चाहिँ मेगावाटको चाहिँ यो बिजुलीको कुराहरू, पानी चाहिँ अब दिएर आउनुभयो, सारा कुराहरू छ। मुरा भैँसीको कुरा थियो, आइपुग्यो, आयो आएन हामीलाई त थाहा भएन मुरा भैँसी होइन। अब त्यो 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 हुँदै हुँदै यसरी आएको कुराहरू हो र। अनि अब यसमा अब अहिलेकै अवस्थामा अब तत्कालीन अब यो सत्ताहरू चेन्ज हुने चाहिँ म देख्दिनँ। किन भन्दाखेरि मैले भने जस्तो प्रचण्ड अहिलेको हाम्रो प्रधानमन्त्री जस्तो चाहिँ सजिलो होइन उहाँहरूले प्रयोग गर्नलाई, उहाँहरूको हाम्रो प्रधानमन्त्रीको आफ्नै खालको बाध्यता छ, मैले भने नि त सत्तामा टिक्ने बाध्यताहरू छन्, सारा कुराहरू छन्। अनि त्यसो हुँदा उहाँ अब जस्तोसुकै अवस्थामा जस्तोसुकै शक्ति र सँग पनि कम्प्रोमाइज गर्न सक्ने होइन सारा कुराहरू होइन। उनीहरूलाई सत्ता बाहेक केही पनि चाहिएन नि त। अब त्यो खालको उहाँको नेचर भएको हुनाले अब केही कम्प्रोमाइज गरेर आउनुभयो होला, केही मेसेजहरू उहाँ दिनुभयो होला, सारा कुराहरू छन्। र मेरो विचारमा के लाग्छ भने अहिले नै यो चाहिँ अब परिवर्तन होला जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि फेरि अर्को कुरा के थप्छु भने नि, यो हाम्रो चाहिँ विदेश नीति लथालिङ्ग छ, हामी को हो को होइनौँ हामीलाई थाहा छैन। हाम्रो चाहिँ विश्वमा चाहिँ हाम्रो चाहिँ पोलिटिकल हैसियत के हो हामीले त्यो खोजी पनि गर्दैनौँ होइन। हिजोको हाम्रो प्राइड के हो, पञ्चशील सिद्धान्त के हो, त्यो पनि हामी कहीँ केही छैन, हाम्रो त लथालिङ्ग छ नि त। तर विदेश अथवा चाहिँ एडभान्स डेमोक्रेसी त भारतमा के छ भने इन्डियामा चाहिँ इन्डियाको हकमा के छ भन्दाखेरि त्यहाँ चाहिँ सत्ता परिवर्तन हुँदैमा अथवा चाहिँ अब केही त्यहाँ उलटपुलट हुँदैमा नै त्यहाँ चाहिँ यो उहाँहरूको विदेश नीतिमा कहिले पनि परिवर्तन हुँदैन।
भनेपछि मानिसलाई राजनीति गर्दै गर्दाखेरि पहिलो नम्बरमा हुटुटी हुन्छ फर्स्ट पटक, दोस्रो पटक केही गरौँ भन्ने हुन्छ, तेस्रो पटक पछि त अब कार्यकाल सकिन्छ, रेगुलर भइसकेपछि कसैले नराम्रो नसोचोस्, राम्रै गरेर जाउँ भन्ने पनि हुन्छ।
एकदम हजुर हजुर हजुर।
त्यसका आधारमा केही मानिसहरूले अनुमान गरेको यो प्रश्न म तपाईँलाई सोध्दैछु। भारतले हेर्ने नजर जुन चुच्चे नक्सादेखि लिएर सबै कुरा छ, इपिजी प्रतिवेदनको कुरा छ, 1950को सन्धिको पुनरावलोकनको कुरा छ, जसरी पेलिराखेको भारत थियो, अब यो कार्यकालमा मोदी र नेपाल बीचको सम्बन्ध अलिकता नजिकिएला, राम्रो होला भन्ने लाग्छ तपाईँलाई?
अब मलाई के लाग्छ भने अघि मैले भने जस्तो कुनै सत्ता उलटपुलट हुँदैखेरि उनीहरूको विदेश नीतिमा चाहिँ कहिल्यै फरक पर्दैन, किनकि हरेक कुरामा चाहिँ प्रतिपक्षी सत्तापक्षी होस् होइन, एउटा वान डोर पोलिसीबाट उनीहरू चल्छ र नेपाल नीतिमा त्यति सहजै परिवर्तन गरिहाल्दैन अथवा विश्व नीतिमा विदेश नीतिमा सहजै परिवर्तन हुँदैन। केही गरेको खण्डमा उनीहरू सबै एक ठाउँमा उभिहाल्छ, पक्ष प्रतिपक्ष मिडिया अब सारा त्यहाँको चाहिँ प्रबुद्ध वर्गहरू त्यो चाहिँ अब एउटा टेबलमा उभिने अवस्था छ, सधैँ त्यो छ भारतमा चाहिँ होइन।
त्यो युनिटी छ।
त्यो युनिटी छ भनेपछि नेपाल नीतिमा अब जुन नेहरू डक्ट्रिन भन्छ नि, नेहरू डक्ट्रिनबाट चाहिँ भारत अहिलेसम्म पनि टसमस भएको छैन। नेहरू डक्ट्रिन भनेको यहाँले बुझिहाल्नुहुन्छ होइन, चुचे नक्सादेखि लिएर सारा कुराहरू यो चाहिँ भूकम्पको बेला हामीलाई जुन खालको चाहिँ अब दुःख दिने कामहरू भयो, अहिलेको अब सत्ताले नै गरेको हामीलाई वास्तवमा चाहिँ होइन। इपिजी रिपोर्ट अहिलेसम्म बुझ्न चाहिँ यो मान्नुहुन्न उहाँहरूले, 1950को सन्धिले छुनै हुन्न, सारा कुराहरू छ होइन। भनेपछि अब जुन नेहरू डक्ट्रिनबाट चाहिँ उहाँहरू पछाडि हट्ने, उहाँहरूले हो त एउटा सेन्टिमेन्टबाट उहाँहरू चाहिँ अब त्यो कहिल्यै पनि हटेको अवस्था छैन होइन। उहाँहरूको मोदीको उद्देश्य पनि त्यही नै हो होइन। भनेपछि अब उहाँ किङ अशोक जस्तो हुने, एउटा हिन्दू सम्राटको रूपमा चाहिँ अब अगाडि बढ्ने भनेको चाहिँ जुन उहाँहरूले अगाडि बढ्नुभएको थियो होइन, यो चुनावले ठ्याक्क रोक्थ्यो नि त, रोक्नु त 400भन्दा बेसी सिट चाहिँ अब आउने कुरा उहाँले आङ्कलन गरेको होइन। एक किसिमको सफ्ट डिक्टेटरसिपतिर उहाँ गइसक्नु भएको थियो। अनि के गर्यो भन्दाखेरि अहिलेको इलेक्सनले ठ्याक्क उहाँलाई चाहिँ बन्द गरिदिने काम गरेर अब जनता कति कन्सियस रहेछ होइन। एकदमै गाह्रो थियो नि त भारतमा त, छिमेकीले गाह्रो भइसकेको थियो, त्यहाँको माइनोरिटी मुस्लिमदेखि लिएर अब सारा अब त्यो उसलाई एकदम गाह्रो भइसकेको थियो। त्यहाँ चाहिँ डेमोक्रेसी नै तहस नसुने, ठुलो मिडियाले चाहिँ उहाँको विरुद्धमा कसैले बोल्नै नसक्ने अवस्था थियो, किनकि त्यो चाहिँ कन्ट्रोलको अवस्था थियो, सेल्फ सेन्सरसिपमा गइसकेको थियो नि त होइन। अनि भारतीय जनताले ठ्याक्कै के भन्यो, यो त हुँदैन, डेमोक्रेसीमा डिक्टेटरसिप चाहिँ अब चल्दैन भनेको त्यो किसिमको एउटा चाहिँ त्यो त्यसले बन्द गरिदिने काम गर्यो होइन। अनि अब हो त हिसाब किताबले अब त्यो अनुसारको आएको भए चाहिँ केही हुन सक्थ्यो होला, किनभने हिजोको किङ अशोकाको कन्सेप्टबाट चाहिँ अगाडि बढेको होइन, हमारा भारत महान भन्ने हिसाब किताब लिएर सारा यो कुराहरू छ नि। अनि त्यो अब चुचे नक्साको मैले कुरा गरेँ अब सारा अब होइन, त्यसपछि जो नाकाबन्दीको कुरादेखि लिएर अब त्यो इन्फ्लुएन्स चाहिँ छँदै थियो होइन। अब यो अब त्यो हिसाब किताबले अब हेर्नुपर्ने हुन्छ।
भनेको अहिलेको अवस्थामा नेपालमा अब फेरि वैकल्पिक सरकार आउला, फेरि अस्थिरता बढ्ला भन्दा पनि यो सरकारले कन्टिन्युटी पाउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
हजुर होइन, यसो मलाई त अब यसो छ, अब सत्ता घट्यो भने अब यो सत्ता समीकरण परिवर्तन होइन, यो सत्ता समीकरण अब भयो भने त्यो अब मैले अघि सुरुमा भने जस्तो आफू अनुकूल सत्ता र चाहिँ अब आफ्नो चाहिँ मान्छेहरू त्यहाँ राख्नु पाइयोस् अथवा चाहिँ अनुकूल बन्नुहोस् भन्ने कुरो त कसले चाहँदैन।
सटिकमा बताइदिनु।
त्यो त हरेक राष्ट्रको विदेश नीतिमा त्यो छँदैछ होइन। आफ्नो साथीहरू आफ्नो एचमेनहरूलाई त राख्नु पाए काम गर्न सजिलो, इन्फ्लुएन्स गर्न सजिलो, त्यो त भारतको छँदै छँदैछ। र अब हामी त्यो कुराबाट बाहिर कहिले पनि छैनौँ। 12 बुँदे पछाडि त हामी अब त्यो पुरै कन्ट्रोलमै छौँ भन्नु पऱ्यो होइन। उनीहरूको चाहिँ उनीहरू बिना सम्भव छैन होइन। उहाँबाट अब ग्रिन सिग्नल आउनै पऱ्यो। संविधान बन्ने क्रममा पनि त त्यत्रो ठुलो हङ्गामा भएको होइन होइन। अहिलेको अब त्यहाँको विदेश मन्त्री जयशङ्कर आएर चाहिँ अब यताउता गरेर अब बन्द त्यो चाहिँ होइन पारित गरेर गर्ने होइन पछि गर्ने भनेर त्यो खालको आदेश हामीले हतार गऱ्यौँ। अहिलेसम्म इन्डियाले चाहिँ हाम्रो संविधानलाई नोटिस मात्रै जारी, नोट मात्रै गरेको छ, जारी गर्यो अरे है भन्ने मात्रै अब त्यो अवस्थाहरू छ होइन। अब अहिलेको सत्ता चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि इन्फ्लुएन्स त त्योबाट त हामी बाहिर जानै सक्दैनौँ, किनकि राजनीतिक हिसाबले हामी अत्यन्तै अब चाहिँ यो खतरनाक अवस्थामा छौँ अहिले होइन। अनि तर अब मलाई यो परिवेशमा चाहिँ ठ्याक्कै अब भारतको कारणले भन्दा पनि अब चाहिँ यो भित्र हाम्रो इन्टरनल कारणले नै सत्ता तलमाथि हुनसक्छ। इन्टरनल जुन छ नि कारण होइन, रवि लामिछानेको कुरादेखि लिएर अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतदेखि लिएर के हुन्छ, उनीहरूले यसलाई कसरी लिन्छ, पकेटमा राजीनामा दिएर बोकेर हिँडेको छ भन्ने चाहिँ अब प्रश्नहरू उहाँले बोलिसक्नु भएको अवस्था छ होइन। र अब यो प्रचण्ड र चाहिँ खड्ग प्रसाद ओली बिचको टसल जुन छ होइन, अहिले जुन यो सत्तामा आइरहेको छ नि त, अब हो यो कुरालाई अब यसले कसरी उ गर्छ होइन। र सँगसँगै अब नेपाली कङ्ग्रेसको एक्सनहरू कस्तो हुन्छ होइन भन्ने कुरामा पनि भर पर्छ। यो त अङ्कगणितको कुरा समेत हो नि त फेरि होइन।
बाह्य भन्दा पनि आन्तरिक कारण।
अब आन्तरिक अहिले यो त अङ्कगणितको कुरा हो, पार्लियामेन्टको 138 सिट चाहियो, सारा कुराहरू छन् यसमा चाहिँ होइन। अनि त्यसो हुँदाखेरि अब सरकार बन्नु र घट्नुमा चाहिँ अब त्यति अब यो जुन छ यो सहज चाहिँ छैन अहिलेलाई यसो हेर्दाखेरि क्या। तर म चाहिँ के भन्छु भने एउटा चाहिँ अब लास्ट एउटा यो चाहिँ एउटा मेरो अनुरोध अथवा आग्रह के छ भन्दाखेरि अब सत्ता समीकरण ढाल्ने खेल्ने अब खेलहरू धेरै भयो, मारामारी धेरै भयो, राजनीतिक अस्थिरता चाहिँ निम्ति आयो र विदेशी हस्तक्षेप पनि अत्यधिक बढेको हामीले महसुस गरेका छौँ बितेको 8-10 वर्ष 15 वर्षमा होइन। कहिल्यै अस्थिर भएन। अहिले अब भएको अहिले यो अब भनौँ न यो 18-20 महिना भयो क्यारे, अब हाम्रो प्रधानमन्त्रीले चारचोटि विश्वासको मत लिनुपर्ने अवस्था आयो, ती 3-4वटा चाहिँ सत्ता समीकरण बनिसक्यो होइन। यो त विकासको बाधक हो नि त। जनजीविकाको कुरा कहिले गर्ने, संविधानको कार्यान्वयन कहिले गर्ने, व्यवस्थामै चाहिँ सङ्कट आएको अवस्था छ। व्यवस्था जुन छ नि व्यवस्था सिस्टमै चाहिँ अब होइन, अहिलेको सङ्घीयतामै चाहिँ प्रश्न आएको अवस्था छ, धर्मनिरपेक्षको कुरा छ, राजतन्त्रको कुराहरू आएको छ, राज संस्थाको विषयवस्तु आएको छ होइन। लाखौँ मान्छेले चाहिँ देश छोड्नुपर्ने अवस्था छ, रेमिटेन्स मुलुक चलेको छ होइन। यो अस्थिर जुन एउटामा हामी गइरहेको छौँ, अब त्यो अघि भनेको यो इस्युहरूलाई कहिले एड्रेस गर्ने त हामीले होइन? त्यसो हुँदाखेरि सरकार ढाल्ने खेल्ने सारा अब त्यो समीकरण चेन्ज गर्ने खेलमा भन्दा पनि फेरि अब एउटा बृहत एउटा चाहिँ अब राजनीतिक सहमतिको चाहिँ अब हामीलाई खाँचो छ, बृहत राजनीतिक सहमति, किनकि यो राजनीतिक फोर्सभन्दा बाहिर त हामी जान सक्दैनौँ। मङ्गलबारबाट कुनै एउटा शासक टिपेर ल्याउनु त हामी सक्दैनौँ, यिनीहरू हुन्, फेरि अप्सन पनि छैन, यिनीहरूलाई सुधार्नुपर्छ, दल त चाहियो। डेमोक्रेसी र चाहिँ पार्लियामेन्ट्री सिस्टम चाहिँ सस्टेन हुनको लागि दल त चाहियो नि त, दलहरू चाहियो, यिनीहरू हुन् होइन, पैँचो ल्याउन सकिँदैन। एउटा चाहिँ कोठाबाट चाहिँ अब ट्रेनिङ गरेर चाहिँ नेता उत्पादन गर्नु पनि नसकिँदो रहेछ, समस्या यहाँ छ नि त। यिनीहरूलाई स्वीकार अब गर्नुको विकल्प छैन, सँगसँगै अब यिनीहरूलाई सुधार्नुको विकल्प पनि छैन। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने नि, अब यो सत्ता ढाल्ने खेल्ने नयाँ समीकरण बनाउने खेलमा नेतृत्व दलहरू लाग्नुभन्दा पनि राष्ट्र भूगोल र आउँदो पुस्ताको भविष्यलाई चाहिँ एउटा चाहिँ सेन्टरमा राखेर सर्वपक्षीय र सर्वदलीय सरकार बनाएर चाहिँ यो बाँकी रहेको समयलाई चाहिँ अगाडि बढ्नुपर्छ। बाँकी रहेको जुन छ नि मिसन 84 भन्छ नि, अर्ली इलेक्सनमा जान सकिन्छ, मध्यावधि नगरौँ, अर्ली इलेक्सनमा जान सकिन्छ राजनीतिक सहमतिमा, होइन? र बाँकी रहेको 3.5 वर्ष 2.5 वर्ष कति छ, यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने बृहत एउटा राजनीतिक सहमतिमा सर्वपक्षीय सर्वदलीय चाहिँ सरकार बनाऊ, त्यसपछि अगाडि बढाउँ। अनि यसको महत्त्व किन पनि छ भने संविधान संशोधनको कुराहरू छन्, संविधान संशोधनै नगरिकन यथास्थितिमा हामी चाहिँ फेरि मिसन 84 र निर्वाचनमा गयौँ भने रिजल्ट यही हङ पार्लियामेन्टै हुने हो र राजनीतिक स्थिरता कहिले पनि हुँदैन। र संविधान संशोधन गर्न दुई तिहाई बहुमत आवश्यक पर्छ। बृहत राजनीतिक सहमतिमा अब त्यो खालको एउटा समीकरण होइन, सर्वपक्षीय सर्वदलीय सरकार बनाएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर समेत म चाहिँ आग्रह र चाहिँ अनुरोध समेत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आइदिनु डाक्टर साहब।
हस् हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो विश्लेषक डाक्टर ज्ञान बस्नेत। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।